पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका वडा नम्बर 15 को शान्तिचोकमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जसरी पनि निर्माण सम्पन्न हुने बताउनु भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले अगुवाई गरेर निर्माण भइरहेको रंगशाला निर्माणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगका लागि आफूले पहल गर्ने दाहालले बताउनुभयो। रंगशाला छेउमा सडक निर्माणका लागि स्थानीयले आवाज उठाएकाले सो काम समेत पूरा गर्ने दाहालले प्रतिबद्धता जनाउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला नेपालको निम्ति र त्यो रंगशालाको नजिकै हुने समुदायको निम्ति प्रत्यक्ष रूपमा जीवनमा आर्थिक क्रान्ति ल्याउने रंगशाला हुने दाहालले बताउनुभयो। रंगशालाको प्रवेशद्वार 16 नम्बर भएर जाने भएकाले यसको सबैले लाभ यही जनताहरूले लिने भन्दै रंगशालाका लागि आवश्यक सहयोगमा जुट्न दाहालले आग्रह गर्नुभएको छ।
रंगशाला सिँगै नेपालको निम्ति र त्यो रङ्गशालाले मुख्यतः तपाईँहरू यसको नजिकै भएको जनताको निम्ति प्रत्यक्ष रूपमा तपाईँहरूको जीवनमा आर्थिक क्रान्ति ल्याउने रङ्गशाला हुनेछ भन्ने मेरो विश्वास छ। किनकि यहाँ कुरा भइसक्यो, त्यो रङ्गशालाको प्रवेशद्वार 16 नम्बर भएरै जान्छ। त्यसकारण त्यसले यहाँको जीवनमा धेरै ठुलो भूमिका खेल्छ, चितवन जिल्लाकोमा नि खेल्छ, देशभरिकोमा नि खेल्छ। यसको साथै त्यो रङ्गशाला बन्नेसँगै यहाँ बाटोहरू बनाउने बारे अलिअलि विवाद जस्तो सुरुमा भयो र त्यसले चाहिँ कोही कोहीले भन्दाखेरि बाटो चाहिँ बनाउन नदिनेलाई हामी के भनेर पनि यहाँ भन्छन् रे भन्ने सुने मैले। म के भन्छु भने त्यो बाटो बनाइन्छ, हाम्रो योजनामा बनाइन्छ, तपाईँहरूको हित अनुसार बनाइन्छ। यो कुरामा विश्वस्त रहन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या र भूमिहीन किसानको समस्या पनि चितवन जिल्लाको र यो 16 नम्बर वडाको पनि एउटा मुख्य समस्या हो भन्ने कुरा मलाई राम्रोसँग जानकारी छ। म के स्मरण गर्न चाहन्छु भने म दोस्रोचोटि प्रधानमन्त्रीको रूपमा यही वडामा आएर झन्डै 100 150 कति हो घरधुरीलाई मैले आफैले लाल पूर्जा बाँडेको छु। अहिले भूमि सुधार मन्त्रालयसँग मेरो नियमित कुरा छ, ऐन बनिसकेको छ, अब भूमि सुधार आयोग पनि बन्छ र लाल पूर्जा वितरणको काम एक वर्षभित्र देशैभरि सुरु हुँदैछ र मैले प्रमुख नेताको हैसियतले चितवनलाई स्वाभाविक रूपले 16 नम्बर वडालाई पनि प्राथमिकता दिएर काम गर्नेछु। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।